लगभग राति 9:55 मा एसआई प्रदीप रोयलाई सूचना प्राप्त भएको थियो कि बतासे क्षेत्रमा एक युवकले धेरै अस्वाभाविक कार्यमा लुप्त छ भने एसआई प्रदीप राई अनि एएसआई अशोक विश्वकर्मा त्यस सूचनाको खोज गर्न गएर चन्दन तामाङ नामक युवकलाई भेटाएर उनले सोधखोज गर्दा कुनै बात नमिल्दा उनको लुगाको छानबिन गर्दा गैर कानूनी रूपमा राखिएको हतियार फेला पारेको खबर प्राप्त गरेको छ, जसमा ती व्यक्तिलाई 3 दिनको निम्ति पुलिस निगरानीमा राखिएको छ भनेर पुलिस अधिकारीले बताएका छन्।
विगत 15/3/2019 को दिन चाहिँ हाम्रो एसआई प्रदीप रायलाई चाहिँ एउटा इन्फर्मेसन आएको थियो रातिको करिब 9:55तिर कि बतासे एरियामा चाहिँ एकजना केटा जो कि अब धेरै असामाजिक कार्यमा चाहिँ लिप्त छ र धेरै दिनको उसको मुभमेन्टहरूमा नजर राखिरहेको थियो हामीले र ऊ चाहिँ सस्पिसियसली घुमिहिँदैछ भनेर खबर हामीलाई पाए। त्यो पाउनेको साथसाथ नै हाम्रो अफिसर एसआई प्रदीप राय र हाम्रो एएसआई अशोक विश्वकर्मा उहाँ चाहिँ त्यो इन्फर्मेसन वर्कआउट गर्नु लागि चाहिँ जानुभयो त्यहाँनिर बतासेमा। जाँदाखेरि चाहिँ यो चन्दन तामाङ भन्ने एकजना व्यक्तिलाई चाहिँ हामीले त्यहाँनिर त्यो सस्पिसियसली घुम्दै गरेको नै भेटायो। भेटाउनु बाद उसलाई चाहिँ सोधखोज गर्दाखेरि उसको कतिवटा बातहरू चाहिँ नमिल्ने भएकोले गर्दाखेरि सर्च गरियो उसको बडी। सर्च गर्दाखेरि चाहिँ उसको कम्मरबाट चाहिँ कम्मरको पछाडिपट्टि ढाडपट्टि चाहिँ उसले एउटा फायर आर्म्स लुकाएर राखेको थियो, जुन चाहिँ तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। यो एउटा वान सटर हो, कन्ट्री मेड, र उसको साथै एउटा लाइभ एमुनेसन भेटाएको छ र उसलाई चाहिँ हामीले यो अरू पनि असामाजिक कार्यमा कुन चाहिँ कहाँबाट ल्याएको यो हात हतियारहरू के कारणले ल्याएको र त्यो विषयमा चाहिँ हामीले सोधपुछ गर्नु लागि हामीले 3 दिनको पुलिस रिमान्डमा पनि ल्याएको छौँ र यसकै इन्भेस्टिगेसन जारी छ अहिले। फिलहाल यति मात्रै छ इन्फर्मेसन र पछि फेरि अपडेट हामी दिउँला तपाईँहरूलाई।
एरेस्ट कहिले भएको?
यो 15 तारिकको दिन राति।
आज फेरि कोर्टमा प्रड्युस, आज कोर्टमा प्रड्युस गर्नुहुन्छ तपाईँले?
यो हिजो कोर्टमा प्रड्युस गरेर हामीले चाहिँ 3 दिनको पुलिस रिमान्डमा चाहिँ ल्याएको छु र अरू कुनै हात हतियार उसकोमा पोजेसनमा अगर भएको खण्डमा चाहिँ हामीले त्यसको प्रोसेस चाहिँ गर्नेछौँ। त्यो इन्भेस्टिगेसन म्याटर हो।
के लाग्छ तपाईँलाई इलेक्सनको अघि है यस्तो टाइममा यस्तो आर्म्सहरू रिकभर गर्नुहुँदैछ, के लाग्छ तपाईँलाई?
इलेक्सनको यो माहौल पनि त्यस्तै किसिमको छ, गरम माहौल अलिकति। अब तपाईँको यस्तो किसिमको हात हतियार भेटाउँदाखेरि चाहिँ हामीलाई पनि अब त्यो अलिकति सतर्क भएर बस्नुपर्ने हो र त्यही सजाग हामी छु। हामी जति पनि अब यस्तो किसिमको इन्फर्मेसनहरू पाउँछु त्यसलाई अब इमिडिएटली वर्कआउट गरिहाल्छु। यही छ।
यो जुन चाहिँ आर्म्स रिकभर गर्नुभयो, के काहीँ लिङ्कहरू केही के लाग्छ तपाईँलाई?
सस्पिसियस हामीले चाहिँ त्यही नै त्यो उसको एक्टिभिटिजमै त्यो अबेर रातमा उसले केही क्राइम कग्निजेबल अफेन्स गर्नु लागि नै त्यहाँनिर भेला भएको थियो, हामीलाई त्यही लाग्दैछ अहिलेसम्ममा चाहिँ।
यो जुन चाहिँ तपाईँको एरेस्ट भएको छ नि, यो चाहिँ यी लोकल हो कि तपाईँको कहाँको एक्चुअलमा उसको रेसिडेन्स चाहिँ कता?
हाम्रो उसको यो एक्युज जो छ चन्दन तामाङ, उसको घर चाहिँ हाम्रो बतासे राई भिल्लाको हो र धेरै दिनदिनको धेरैवटा असामाजिक कार्यमा चाहिँ ऊ लिप्त चाहिँ हामीलाई चाहिँ खबर चाहिँ पाएको छु हामीले।
अन्त फर्दर तपाईँहरूले जुन चाहिँ यहाँनिर रिमान्डमा ल्याउनु भयो, रिमान्डमा ल्याएपछि अझ यस्तो केही सोर्सहरू केही पाउनु भएको छ उसको?
त्यो इन्भेस्टिगेसनमा छ अहिले, अन्डर इन्भेस्टिगेसनमा छ, त्यो अब पछि हामी अपडेट गर्छौँ।